ल, ठिकै देखिया छ होला है। म यो फ्रान्सबाट चाहिँ योपालि टोली चाहिँ आएछ चढ्नको लागि चाहिँ, त्यो टोलीमध्ये चाहिँ दुईजना मात्रै चढ्न सफल भएछन्, मौरिस हर्जोग र लुइस लेसेनल, दुईजना चाहिँ चढ्न सफल भए। अब अर्को चाहिँ अन्तिम पटक चढेको हिमाल, अन्तिम पटक चढिएको हिमाल, अन्तिम पटक चढिएको हिमाल चाहिँ, अन्तिम पटक चढिएको हिमाल एउटा को लागि चाहिँ त्यो टोलीमध्ये चाहिँ दुईजना मात्रै चढ्न सफल भएछन्, मौरिस हर्जोग र लुइस लेसेनल, दुईजना चाहिँ चढ्न सफल भए। अब अर्को चाहिँ अन्तिम पटक चढेको हिमाल, अन्तिम पटक चढिएको हिमाल, अन्तिम पटक चढिएको हिमाल चाहिँ, अन्तिम पटक चढिएको हिमाल एउटा छुवामा भन्ने हिमाल छ, हेर्नुहोस् है, छुवामा, यो मुस्ताङमा पर्छ, हो मुस्ताङ जिल्लामा पर्छ छुवामा हिमाल चाहिँ। भर्खरै चढिया, धेरै भएको छैन, 2082मा हो, 2082 कार्तिक महिनाको 16 गते त्यो नयाँ हिमाल चढेको चाहिँ अन्तिम हिमाल यही छ। यहाँ चढ्ने टोली भनेको चाहिँ कोरियन, दक्षिण कोरियन टोली हो, दक्षिण कोरियाली टोली। दक्षिण कोरियाको 4 जना, एउटा अस्ट्रेलियाको छ। दक्षिण कोरियाली टोली चाहिँ यसमा सहभागी भएको देखिन्छ। 5 जना छन्, ती 5 जनाको नाम किन घोक्नु, तपाईँलाई सोध्यो भने मिति छोड्ला। त्यही पनि हजुरको इक्जामसम्म चाहिँ फेरि नयाँ हिमाल त कोही न कोही चढ्छ है। तपाईँ हामी मात्रै हो हेर्नु चढ्ने भनेको हिमाल चाहिँ, बाँकी मान्छे चाहिँ हिमाल चाहिँ चढेको चढी गर्नुभएको छ, सगरमाथा है फर्किराख्नु भएको छ। कोही साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, त्यो चाहिँ आए फर्किए भने चाहिँ हामी चाहिँ छैन साथी। अब नयाँ हिमाल कतै तपाईँ जानुभयो भने चाहिँ यहाँ नाम आउँछ है, तपाईँको नाम घोक्नुपर्छ, बल गरेर कतै सकिन्छ भने चाहिँ सानसानो हिमालहरू। यो 57 हिमाल चाहिँ खुला गरेका छन्, चढिया छैन। त्यो हिमालमध्ये कुनै एउटा रोज्नुहोस्। अहिले चाहिँ मौसम ठिकै छ है। अनि सगरमाथा जान सकिएन, यसो फेदसम्म भए नि जानुपर्छ भनेको खै साइज जुरेन है। फर्किँदैछ भने चाहिँ यसो फोटो खिच्न पाइन्छ नि त भनेको मिलेन है साथी, सपना नै ल यहाँसम्म पुग्ने हो। इक्जाम कहिले हुन्छ हाम्रो भन्नुभएको छ, तपाईँको इक्जाम भदौतिर हुन्छ होला, तयारी थालिहाल्नुहोस्। ल अब त्यसपछि गएर चाहिँ एउटा हिमाल चाहिँ यस्तो छ, हेर्नुहोस्, आरोहण प्रतिबन्ध गरिएको छ, आरोहणमा रोक लगाइएको छ, आरोहणमा प्रतिबन्ध फर्किँदैछ भने चाहिँ फोटो खिच्न पाइन्छ नि त भनेको मिलेन है साथी, सपना नै ल यहाँसम्म पुग्ने हो। इक्जाम कहिले हुन्छ हाम्रो भन्नुभएको छ, तपाईँको इक्जाम भदौतिर हुन्छ होला, तयारी थालिहाल्नुहोस्।
ल, अब त्यसपछि गएर चाहिँ एउटा हिमाल चाहिँ यस्तो छ, हेर्नुहोस्, आरोहण प्रतिबन्ध गरिएको छ। आरोहणमा रोक लगाइएको छ। आरोहणमा प्रतिबन्ध गरिएको हिमाल, प्रतिबन्ध गरिएको हिमाल, आरोहणमा प्रतिबन्ध गरिएको हिमाल अन्नपूर्ण हिमाल भन्छ। हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। ए अन्नपूर्ण भने धेरै माछापुच्छ्रे, माछापुच्छ्रे हिमाल। यो माछापुच्छ्रे कास्की जिल्लामा पर्छ र यसको उचाइ चाहिँ 6993 भन्छ हाम्रो परिचयले, यतातिर 6996 पनि भने होला। र यो हिम श्रृङ्खला अन्नपूर्णमा पर्छ, अन्नपूर्ण हिम श्रृङ्खला पर्छ यो अन्नपूर्ण हिम श्रृङ्खला। यसलाई चाहिँ कुमारी हिमाल पनि भन्छ, कुमारी हिमाल। यसको अङ्ग्रेजी नाम छ म्याटन हर्न अफ नेपाल है, म्याटन हर्न अफ नेपाल। त्यहाँ किताबमा मदर हर्न भने होला, म्याटन हर्न अफ नेपाल भन्छ। यसमा प्रतिबन्ध चाहिँ कहिले गरियो त भन्दा साथीहरू, प्रतिबन्ध चाहिँ 2020 फागुन महिनाको 5 गतेबाट चाहिँ यो हिमाल चढ्न पाइँदैन भनेको छ। भगवान शिवको चाहिँ प्रतीकको रूपमा चाहिँ मान्ने गरिन्छ भन्छ। अनि यो हिमालमा चाहिँ प्रतिबन्ध रोक लगाएको देखिन्छ, हेर्नुहोस् है, चढ्न पाइँदैन हिमालमा चाहिँ। ल यसम्म जानुहोस्। अब 8000 मिटर अग्लो हिमाल त हामीलाई कण्ठस्थै छ। हो, सगरमाथाको उचाइ जसरी याद छ, बाँकी सबैको उचाइ चाहिँ तपाईँले त्यसै गरी भोग्नुपर्छ भन्नुभयो नि, सबैको है। कन्चो त खुल्दैन है, त्यतापट्टि नलागौँ। अब त्यो भ्याकेन्सी आउने खालको देखिन्न, आइहाल्यो भने पछि गर्ने भयो, जहाँसम्म आउँदैन है। अहिले जेमा फर्म भर्नुभयो त्यसमा चाहिँ बल गर्नुहोस् है त। भएसम्म। अब 8000 मिटर अग्लो हिमाल, 8000 मिटरभन्दा अग्लो हिमाल, अग्ला हिमाल 8000 मिटरभन्दा अग्लो हिमाल चाहिँ नेपालमा 8, विश्वमा चाहिँ 14वटा छन्। अब नेपालका चाहिँ ती 8 को को हुन् त भन्ने कुरामा केही छलफल गरौँ। अब यसलाई उचाइ बढीदेखि कमको प्याटर्नमा जानुहोस्, बढीदेखि कम। अब सकलो मचो धम भन्नुभयो होला, त्यो पनि ठिक छ, अथवा चाहिँ एसकेएलएम सिडिएमए भन्दा नि हुन्छ, एसकेएलएम सिडिएमए भन्ने कुरो मिल्छ है। सगरमाथा, कञ्चनजङ्घा, लोत्से दुईटा यामयाममा चाहिँ एउटा मकालु अर्को मनास्लु हो, जुन अल्फाबेटिकली अगाडि आउँछ त्यसलाई अगाडि लिनु होला। एउटा मकालु हो, अर्को मनास्लु हो। मकालु अगाडि आउने भएकोले चाहिँ पूर्वदेखि पश्चिम भने पनि मकालु अगाडि है, ठुलोदेखि सानो भने पनि मकालु अगाडि चाहिँ सम्झिनु होला। अब त्यसो भने यो त उचाइ बढी कममा भयो। अब पूर्वदेखि पश्चिमको क्रममा सोध्यो भने पूर्वदेखि पश्चिममा, पूर्वदेखि पश्चिम सबसे पूर्व पर्ने भनेको 8000 मिटर अग्ला भने कञ्चनजङ्घा हेर्नुहोस्, कमलो स है, कमलो स चोम अधौ भनेर सम्झिनुहोस्, कमलो स चोम अधौ। ल कञ्चनजङ्घा पनि मकालु है त, मकालु, लोत्से, सगरमाथा, चोयो, मनास्लु, अन्नपूर्ण अनि धौलागिरी। ल अब तालिका बनाउनुहोस्। एउटामा हामी हिमाल भन्दछौँ, त्यो हिमालको चाहिँ उचाइ कति छ कण्ठ पार्नुपर्छ मित्रहरू है। यो सोधिराख्ने टपिक हो, यहाँबाट कहिले उचाइ सोध्छ, कहिले हिम श्रृङ्खला सोध्छ, जिल्ला पर्दैन बेला बेला सोध्छ, विशेषता सोध्छ, यिनको उपनाम सोध्छ। अर्को हिम श्रृङ्खला, हिम श्रृङ्खला, हिम श्रृङ्खला र कुन जिल्ला पर्छ अथवा प्रदेश पर्छ, जिल्ला अनि प्रदेश भनेर चाहिँ यहाँसम्म गइयो मित्र।
यसमा नि सगरमाथा, सगरमाथा, एसके कञ्चनजङ्घा, कञ्चनजङ्घा है, एसकेएल लोत्से, एमबाट मकालु, एसकेएलएमसी चोयु, डीबाट धौलागिरी, एसकेएलएमसिडी, एम मनास्लु र एबाट अन्नपूर्ण है, ए अन्नपूर्ण। ल है, फास्ट एकदम मसँगै जानु होला। ल एसकेएलएम सिडिएम सम्झ्यौँ। अब चाहिँ उचाइमा जानुहोस्। सगरमाथाको चाहिँ 8848.86 मिटर छ। इक्जाममा यो सोध्दैन। कञ्चनजङ्घाको चाहिँ 8586, 8586 मिटर। लोत्सेको चाहिँ 8500 कति 16 मिटर। मकालुको 8463 मिटर है। चोयोको चाहिँ 8201 मिटर छ। धौलागिरी 8167 मिटर देखिन्छ। मनास्लुको 8163 मिटर छ। अन्नपूर्णको चाहिँ 8091 मिटर देखिन्छ। सबै 8000 नै हो। सम्झिने तरिका चाहिँ अब सिधै 586, 516, 463, 201 भनेर सम्झिने हुन्छ। अब सिधै पुरै सम्झिने हुन्छ है। कसरी सजिलो हुन्छ, सम्झिनु चाहिँ पर्छ। होइन म सम्झिन्न भन्ने मिल्छ। अब त्यो तपाईँको कुरा हो फेरि है, सम्झिनु चाहिँ पर्छ भन्ने हो यहाँबाट। ल 8500 मिटरभन्दा अग्लो हिमाल चाहिँ कति छन् त नेपालमा भन्यो भने तिनवटा। 8500 मिटरभन्दा माथिका हिमालको सङ्ख्या तिन छ, सगरमाथा, कञ्चनजङ्घा, लोत्से। एसकेएल चाहिँ 8000 मिटरभन्दा, 8500 मिटरभन्दा अग्ला छ। बाँकी चाहिँ 8000 मिटरभन्दा अग्लो हिमाल त आइसक्यो। अब चाहिँ नि उचाइ त ठिकै छ, यहाँ याद गराउन सकिएन, आफै घुम्नुपर्छ, यसमा केही सम्झिने होला। तर चाहिँ नि हिम श्रृङ्खला चाहिँ सजिलो छ। हिम श्रृङ्खला कसरी सम्झिने भन्दा जस्तो तिनवटा एसकेएलएम सिडिएम एसएलसीको हिम श्रृङ्खला सेम छ। एसएलसी भनेको चाहिँ सगरमाथा, लोत्से र चोयु, यो तिनवटाको हिम श्रृङ्खला चाहिँ सेम छ। सेम चाहिँ हामीलाई सगरमाथाको थाहा छ। सगरमाथा खुम्बु भने उपहिम श्रृङ्खला हो, अपरिचय सुरुमै खुम्बु राखेका छन्। खुम्बु अथवा चाहिँ महालङ्गुर चाहिँ हिम श्रृङ्खला पर्छ भनेको छ। अब सगरमाथा खुम्बु महालङ्गुर पर्छ भने लोत्से र चोयु पनि त्यही पर्छ। कति छ हेर्नुहोस् है, सगरमाथा कहाँ पर्छ अरे भन्दा खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला पर्छ, महालङ्गुरमा पर्छ। र त्यसै गरी चाहिँ एसएल लोत्सेको ठाउँमा त्यही लेख्नुहोस्, खुम्बु अथवा महालङ्गुर, महालङ्गुर हिम श्रृङ्खला। एसएलसी चोयु भएको ठाउँमा त्यही खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला, महालङ्गुर हिम श्रृङ्खला। ल एसएलसीको सेम रहेछ, दुईटै एमएमको फरक छ हेर्नुहोस्, एउटा मकालु छ अर्को मनास्लु छ। यो मकालु यामको चाहिँ के त भन्दा मकालु भने कालु भने कबाडै सम्झिनुहोस्, कुम्भकर्ण हिम श्रृङ्खला, कुम्भकर्ण हिम श्रृङ्खला। अनि धौल के चाहिँ मनास्लुको चाहिँ के त भन्दा गणेश हिम श्रृङ्खला है, गणेश हिम श्रृङ्खला अथवा यो छैन भने चाहिँ मनासिरी हिम श्रृङ्खला सम्झिनुहोस्, नभएको अवस्थामा चाहिँ। ल अब चाहिँ जिल्ला हेर्नुहोस् त, एसएलसीको चाहिँ हिम श्रृङ्खला एउटै भेटियो भने जिल्ला पनि एउटै होला है। एसएलसीको जिल्ला पनि सेम, जिल्ला एउटै हुने बित्तिकै प्रदेश चाहिँ अलग त हुने कुरै भयो, प्रदेश छ नि।
ल एसएलसीमा चाहिँ सगरमाथा कहाँ पर्छ? सोलुखुम्बु। सगरमाथा सोलुखुम्बु पर्छ, यो कोशी प्रदेश, प्रदेश कोशी। अर्को चाहिँ एसके के अरे एसएल लोत्से सोलुखुम्बुमै पर्छ, सोलुखुम्बु। अनि कोशी प्रदेश, कोशी प्रदेश। चोयोको पनि सोलुखुम्बु, सोलुखुम्बु, प्रदेश चाहिँ कोशी। ल तिनटाको जिल्ला पनि आयो, प्रदेश पनि आयो ल। अब त्यसपछि मकालु कुम्भकर्ण हिमशृङ्खला जिल्ला यसको सङ्खुवासभा, सङ्खुवासभा, प्रदेश कोशी नै, प्रदेश कोशी। मनस्लु हाम्रो गोर्खा जिल्लामा पर्छ, गोर्खा जिल्ला, प्रदेश यसको गण्डकी भइहाल्यो, प्रदेश गण्डकी। अब हेर्नुहोस् है, बाँकी तिनवटा बसे होइन त, तिनटामा चाहिँ कुन कुन बसे भन्दा नि एउटा कञ्चनजङ्घा छ, अर्को चाहिँ धौलागिरी छ, अर्को अन्नपूर्ण छ। यो तिनटाको हिम श्रृङ्खला चाहिँ जे यहाँ नाम छ हिमालको त्यही सार्दिनु। जस्तो कञ्चनजङ्घा हिम श्रृङ्खला चाहिँ कञ्चनजङ्घा के अरे कञ्चनजङ्घा हिमाल चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ। तर अस्ति चाहिँ हाम्रो यो तपाईँको चाहिँ हालसालै इक्जाम भएको, अस्तिको शनिबार हो जस्तो लाग्छ, त्यो इक्जाममा चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो यो कता सिटिइभिटीमा छ। कञ्चनजङ्घा हिमाल चाहिँ कुन हिम श्रृङ्खला पर्छ भने कञ्चनजङ्घा देखिँदै देखिँदैन, हेर्नु त्यहाँ कुम्भकर्ण राखिदिएको छ, मिल्नेवाला विकल्प छ, नजिकको विकल्प है। त्यहाँ तपाईँको कञ्चनजङ्घा छैन, यो छ भने त यही टिक लाउने, यो दिएन भने चाहिँ अस्ति विकल्प चाहिँ तपाईँको कुम्भकर्ण राख्यो भने चाहिँ यो कुम्भकर्ण भनिदिनुहोस् ल, यो विकल्प छैन भनेपछि। ल त्यसै गरी जिल्ला चाहिँ कहाँ पर्छ यो भन्दा जिल्ला चाहिँ हजुरको ताप्लेजुङ भएको है त, ताप्लेजुङ, कञ्चनजङ्घा ताप्लेजुङमा पर्छ। प्रदेश हाम्रो कोशी भएको, प्रदेश कोशी, यो ख्याल गर्नुहोस् ल, अझै आइसकेको छ। अब धौलागिरी, धौलागिरीमै पर्छ, धौलागिरी धौलागिरी हिम श्रृङ्खलामा छ, म्याग्दी जिल्लामा अवस्थित छ म्याग्दी। र यो हाम्रो के अरे जिल्ला म्याग्दी, प्रदेश गण्डकी, ठिक छ, प्रदेश गण्डकी। अन्नपूर्ण कास्की जिल्लामा पर्छ र यो हिम श्रृङ्खला अन्नपूर्ण नै भइहाल्यो, अन्नपूर्ण हिम श्रृङ्खला कास्की जिल्ला, कास्की भनेको गण्डकी प्रदेश। ल यति चाहिँ झ्याप्प त्यहाँ चाहिँ नक्कल गरिहाल्नु साथी। आज यहाँबाट चाहिँ अगाडि नबढौँ भनेर चाहिँ एकजना सरले विनम्र अनुरोध गर्नुभएको छ, तर पनि बढ्नु परेको है, बढ्नुपर्छ, नत्र कोर्स सकिन्न। तिनीहरूको नाम लेखिसके, सबैको नाम आइसक्यो, सबैको नाम आइसक्यो नि, नाम लेखिसके। पहिला यति सारौँ, अझै बाँकी छ, त्यो छिटो सार्नुहोस्। भयो।
ल है, झ्याप्प निकाल्नुपर्छ करारतिर भन्दा नि यहाँ चाहिँ टक्क चाहिँ तपाईँको जागिर खानुपर्छ। यसै वर्ष अगाडि बढेँ है त म। ल, छुट्ने छुट्नुमा अगाडि बढेँ। अब यिनका उपनाममा जानुहोस्। ल, यसमा सजिलो छ है साथीहरू। यो फेरि भने मैले चाहिँ एसएलसीको हिमशृङ्खला सेम रहेछ, जिल्ला पनि सेम, प्रदेश पनि सेम। दुईटै एमएमको फरक देखियो, जिल्ला पनि फरक, सबै फरक छ। बाँकी सबैको चाहिँ कञ्चनजङ्घा, धौलागिरी र चाहिँ अन्नपूर्णको चाहिँ हिमशृङ्खला जे छ नाम त्यही छ है। जिल्ला चाहिँ त्यहाँ आइसकेको छ, प्रदेश पनि आइसकेको छ। यी हिमाल चाहिँ पाँचवटा कोशी प्रदेशमा, तिनवटा मात्रै गण्डकीमा छ। हो, तिनवटा गण्डकीमा छन्, पाँचवटा कोशी प्रदेशमा छन्। ल, अब यिनका उपनाम, यिनका विशेषतामा चाहिँ केही छलफल गरौँ साथी। अब जस्तो सगरमाथा छ, सगरमाथाको सुरुवाती नाम के थियो, पछि चाहिँ कहिले के नाम भयो भन्ने कुरा छ। अस्ति चाहिँ हामीलाई चाहिँ यो यसै वर्ष भनौँ न त्रिवी सेवा आयोग 82को अन्तिमतिर हो क्या, पहिले भएको इक्जाम चाहिँ त्रिवी सेवा आयोगमा पनि यही क्वेसन सोध्यो। हेर्नुहोस्, अस्ति पुलिसको असैमै हो जस्तो लाग्छ मलाई, त्यहाँ पनि यही क्वेसन सोध्यो। क्वेसन के सोध्यो भन्दाखेरि चाहिँ सेम क्वेसन चाहिँ यो सगरमाथालाई चाहिँ तेस्रो ध्रुव चाहिँ कसले भनिदिएका हुन् त भन्ने क्वेसन आएको छ। सगरमाथाको नाम चाहिँ तेस्रो ध्रुव राख्ने मान्छे को हुन् भनेको छ। यसै क्वेसन आएको छ। ल, अब सगरमाथाको बारेमा केही छलफल गरौँ। यो सगरमाथा चाहिँ कहाँ पर्छ भन्यो भने जिल्ला सोलुखुम्बु भइहाल्यो, प्रदेश आइसकेको छ, उचाइसहित आइसकेको छ। अनि यहाँनिर चाहिँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो कुन स्थानको पर्छ भनेर सोधेको छ सगरमाथा चाहिँ। यसका विभिन्न नाम उपनाम पनि छन्, जस्तो यसलाई सन् 1852तिर चाहिँ, 1852तिर चाहिँ सुरुवाती नाम यसको 15 चुली हो, हेर्नुहोस्, 15th pick भनियो, 15औँ चुली नामाकरण गरिएछ, 15 चुली नामाकरण गरिएछ है। नामाकरण, यो नाम राख्ने व्यक्ति चाहिँ एकजना राधानाथ सिकदर भन्ने छन्, हेर्नुहोस् है, राधानाथ सिकदर भन्ने छन्। र अर्को चाहिँ के त भन्दा हजुरको चाहिँ तेजवीर बुढाथोकी, राधानाथ सिकदर र तेजवीर बुढाथोकी। यो चाहिँ इस्ट इन्डिया कम्पनीको चाहिँ सर्भे विभागका चाहिँ कर्मचारी हुन् भनेको छ। र यी दुईटाले सगरमाथाको पहिलो पटक उचाइ नाप्ने बेलामा चाहिँ 8840 मिटर चाहिँ भेटिएको भन्ने कुरा छ मित्र। ल, सगरमाथालाई पहिलो पटक 15 चुली भनिएछ। त्यसपछि गएर चाहिँ सन् 1865मा सगरमाथालाई चाहिँ माउन्ट एभरेस्ट भन्न थाले, हेर्नुहोस् है, माउन्ट एभरेस्ट नामाकरण गरिएछ, नामाकरण गरियो। हो, यो नाम राख्ने व्यक्ति को हुन् भन्ने क्वेसन आएको छ। माउन्ट एभरेस्ट नाम राख्ने व्यक्ति चाहिँ तपाईँको यो होइन, अर्कोवाला हो, जे यस पनि जान्नु त पर्यो नि त है। यिनीहरूको चाहिँ हाकिम छ एउटा जर्ज एभरेस्ट है, जर्ज एभरेस्टको नामबाट यसको चाहिँ माउन्ट एभरेस्ट राखिएछ। अनि गएर चाहिँ सन् 1933तिर, 1933मा सगरमाथालाई तेस्रो ध्रुव भनिएछ। यसको नाम चाहिँ थर्ड पोल राखिएछ, तेस्रो ध्रुव है, थर्ड पोल नामाकरण गरिएछ। पृथ्वीमा दुईटा ध्रुव हुन्छन्, दुईटा ध्रुवको बिचमा सगरमाथा पर्छ भन्ने एकजना माइकल कर भन्ने जर्मनीका नागरिक हुन्, यिनले राखेका हुन् है। माइकल कर, माइकल कर्क भनेका चाहिँ जर्मनीका मान्छे, यिनले सगरमाथालाई तेस्रो ध्रुव भनिदिएछन्। अब त्यसपछि गएर चाहिँ हजुरको विक्रम सम्वत 2013तिर चाहिँ, विक्रम सम्वत 2013मा चाहिँ सगरमाथा नाम राखिएछ यसको, सगरमाथा नामाकरण गरिएछ, हेर्नुहोस्, नामाकरण गरिएको देखिन्छ। यो नाम राख्ने व्यक्ति चाहिँ इतिहास शिरोमणि हुन्, नेपालका इतिहास शिरोमणि, इतिहासका ज्ञाता जुन छन्, उहाँको नाम चाहिँ बाबुराम आचार्य है त। बाबुराम आचार्यले चाहिँ सगरमाथा नाम राख्नुभएछ भनेर सम्झिन्छ। ल, विभिन्न कालखण्डमा सगरमाथाको नाम चाहिँ यसरी चाहिँ राखिएछ भन्ने कुरा चाहिँ गरियो अहिलेसम्म चाहिँ। अब विगतमा यो क्वेसन यसै वर्ष दुई पटक चाहिँ आइसक्यो भनेछ कि होइन, पत्यार लागेन भने चाहिँ है ओल्ड is gold चाहिँ हेरिहाल है।
है। बजारमा चाहिँ ओल्ड एज गोल्ड भन्ने छ, पुरानो क्वेसन चाहिँ लगभग तपाईँको चाहिँ हालसम्मकै राखिदिनु भएको छ। एकजना नाम चाहिँ म बिर्सेँ, अस्ति पनि भनेको थिएँ है, समथिङ आचार्य सर हुनुहुन्छ क्या, आचार्य सर हुनुहुन्छ। उहाँले चाहिँ यति मिहिनेत गर्नु भएको छ, अहिलेसम्म चाहिँ लोकसेवाले चाहिँ सोधेको क्वेसन चाहिँ टक्क राखिदिनु भएको छ, आन्सर सहित राख्नु भएको छ। यो चाहिँ तपाईँलाई फलदायी नै हुन्छ जस्तो लाग्छ, मलाई चाहिँ त्यो ठिक लाग्यो है। यो चाहिँ ओल्ड एज गोल्ड भन्ने चाहिँ अलि मोटै किताब छ, पुरै क्वेसन लगभग जो क्वेसन हालिदिएको छ, 81-82सम्मकै हाल्नु भएको छ क्या, नयाँ एडिसन आएको जस्तो लाग्छ। यसमा चाहिँ क्वेसन तपाईँको पुरानो सबै राखिदिनु भएको छ है त। ल यसो त्यो हेर्दा हुन्छ, पुरानो क्वेसन चाहिँ रिपिट गर्छ क्या साथ। अब भूगोलमा तपाईँलाई सोध्ने क्वेसन पुरानै त हुन्छ, नयाँ भन्दा है। 1911 भनिएको छ, कसको नाम चाहिँ? अब एडीमा दिएको छ, एडीमा चाहिँ लाग्दाखेरि चाहिँ 2013 नै हुन्छ, कहीँ कतै 11 होइन 12 भनिदिइहाल्ने। माथिको 1933 त ठिकै छ, अब यो परिचयमै एडी राखिदिएको छ। परिचय हेर्नुहोस् एकचोटि, माइकल कलको बारेमा चाहिँ 1933मा राखिदिएको छ परिचय।
तेजवीर बुढाथोकी, राधानाथ सिकदर र तेजवीर बुढाथोकी।
भयो। अब त्यसै यी बाहेक नाम चाहिँ सगरमाथाका, सगरमाथालाई संसारको शिर भन्छ, संसारको शिर, संसारकी आमा है, आकाशको निधार भन्छ, फरहेड अफ स्काई भन्छ, यो नामले चिन्छ है त। अब त्यसपछि सगरमाथालाई चाहिँ यो कुन स्थानीय तहमा पर्छ भन्ने क्वेसन आइसकेको छ, शिक्षक र माविलाई सोधेको थियो। स्थानीय तह सगरमाथा पर्ने स्थानीय तह चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका, खुम्बु पासाङ लामो गाउँपालिकाको चाहिँ ओसेको इक्जाममा वडा नम्बर समेत सोधेको छ, वडा नम्बर 4 मा पर्छ भन्छ सगरमाथा। र यसको नयाँ उचाइ चाहिँ कहिले मापन गरियो भन्छ। नयाँ उचाइ